परिवर्तन गाउँपालिकाको नेपाल राष्ट्रिय नमुना मावि मौलाकोटका निवर्तमान सामुदायिक विद्यालयभित्र प्राविधिक शिक्षा भित्र्याउने संस्थापक र कृषि क्रान्तिका अगुवा, नेपाल कृषि क्रान्तिका अगुवा, जसले रोल्पामा चाहिँ एउटा फरक किसिमको राजनीतिक आस्था विचार हुँदाहुँदै पनि हरेक पेसाकर्मीसँग एउटा न एउटा आस्था विचार हुन्छ, त्यो आस्था विचार हुँदाहुँदै पनि कृषितिर बढी केन्द्रित रहेको एउटा शिक्षण पेसाकर्मी गोपाल केसीज्यूसँग हामी विशेष कुराकानी गर्नेछौँ। बौद्धिक व्यक्ति मानिने तपाईँ गोपाल केसीज्यू आज किन असन्तुष्टि सँगसँगै विप्लव निकट क्रान्तिकारीमा जानुभयो भन्ने चाहिँ एउटा एक जमातले हल्ला चलाइरहेछ, त्यो सुन्नमा आएको छ, वास्तविकता के हो?
प्रश्नका लागि यहाँलाई धन्यवाद। म 2064 सालदेखि 79-80 सालसम्म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको जिल्ला सदस्य रहेर निरन्तर काम गरेको व्यक्ति हुँ। र मलाई अब धेरै खोतलेर भन्नुभन्दा पनि 80 81 79 80देखि जुन अहिलेको स्थानीय तह गठन भइसकेपछि दोस्रो पटकको स्थानीय सरकारसँग केही काम गराएका शैलीहरू मिलेनन्। त्यसपछि अब काम गराएको शैलीभन्दा पनि उहाँहरूले बदमासी गरेको त होइन र केही सल्लाह सुझावहरू हुने कुराहरू हुन्छन् होइन। अब राम्रो गरौँ भन्ने सबैको लाग्छ र राम्रो गरौँ भन्दा भन्दै पनि कहीँ कतैहरू केही मिलेन। अनि र केन्द्रको माओवादी केन्द्रभित्रको जुन अहिले केन्द्रैदेखि तलैसम्म आउँदै गर्दाखेरि जुन हिजो हामीले हाम्रो बालापनमा उठाएका जुन मुद्दाहरू थिए ती मुद्दाहरूको भन्दा फरक तरिकाले गइसकेपछि यो वर्गसँग बसेर चाहिँ राम्रो हुँदैन भन्ने लागेर अहिले विप्लवले नेतृत्व गरेको नेकपासँग सम्बन्धित अखिल नेपाल शिक्षक सङ्गठनको सदस्य भएर म अहिले काम गरिरहेको छु। योभन्दा बढी चाहिँ धेरै कुरा नगरौँ।
तपाईँ आस्था परिवर्तन गर्नुभयो,
यो मान्नै पर्छ भन्ने होइन। स्थानीय सरकारले के भन्या मान्नु कि जान्नु, नजान्ने नमान्ने भयो भने त्यो ठाउँ त्यो वर्गको नेतृत्व गरेर बसिरहनुपर्छ भन्ने छैन। त्यस कारणले गर्दा सँगै बस्दाखेरि गोडा लाग्छ, त्यो स्वाभाविक कुरा हो। तर सल्लाह नमानेकै कारणले मात्रै होइन। मैले चाहिँ के हो भने अहिले बिउ बिजनहरू पनि एउटा कृषकले उत्पादन गर्दै गर्दा त्योभन्दा धेरै फल्ने खालको, धेरै फाइदा हुने खालको आयो भने कृषकले अर्को बिउ चेन्ज गर्छ। त्यस्तै हामीले पनि त्यो पार्टीको नेतृत्वमा रहिरहेको जबसम्म बस्दाखेरि भन्दा अर्को पार्टीले नेतृत्व गरिरहेकोमा जाँदाखेरि मान्छेको जनजीवनलाई सुधार गर्न सकिन्छ भन्ने हो। मेरो आफ्नो व्यक्तिगत सवाललाई बाँध्न कुनै गाह्रो छैन। मेरो आफ्नो जागिरी छ, मेरो म्याडमको जागिर छ, बुवाको सम्पत्ति छ होइन। त्यो बुवाको सम्पत्तिमा मात्रै पनि कोदालो चलाएर खान सकिन्छ। तर मैले आफूले आफूलाई मात्रै बचाउने भन्दा पनि फरक तरिकाको गर्नुपर्छ र अब युवाहरूलाई सकेसम्म बाहिर जानबाट रोक्नुपर्छ। कृषकहरूले नेपालमै आनन्द लिएर होइन, कुकुर डराउनेहरूलाई भन्दा भैँसी डराउनेलाई सम्मान गर्नुपर्छ भन्ने वातावरण ल्याउनुपर्छ भन्ने हिसाबले पनि म त्यतातिर लागेको हो। अब नेताहरूका कुरा गर्दा हामी भुइँ मान्छेहरूले धेरै नसुहाउला। माथिदेखि तलैसम्म आउँदै गर्दा कसैले सुन चोरेको भन्छ होइन, कसैले नुन चोरेको भन्छ। अब र गाउँमा पनि गतिविधि त्यति, स्थानीय तहमा पनि त्यति गतिविधि राम्रो छैन साथीहरूको। अब यहाँ बसेर चाहिँ मान्छेको जनजीवनलाई सुधार गर्न चाहिँ सम्भव देखिएन, त्यस कारणले मैले चाहिँ चेन्ज गरेको।
के छ रोल्पामा संस्थागत विद्यालय र सामुदायिक विद्यालयभित्र कस्तो खालको भिन्नता छ र के कसरी चाहिँ आज अधिकांश विद्यालयहरू चाहिँ संस्थागत विद्यालय केन्द्रित छन्?
सामान्यतया अरू सुगम जिल्ला जस्तो त छैन, रोल्पामा सामुदायिक विद्यालयकै बाहुल्यता छ, संस्थागत विद्यालय थोरै थोरै छन् होइन। र यो हरिया साउनमा आँखा फुटेका गोरुकोले सधैँभरि हरियो देख्छ अरे, त्यस्तै रोल्पामा संस्थागत, म पनि संस्थागत विद्यालयको समर्थक होइन, म विरोधी नै हुँ। तर अहिले र कुनै बेला मैले संस्थागत विद्यालय दाङमा पनि चलाएको हो होइन। 61 सालदेखि म 73-74 सालसम्म संस्थागत विद्यालयको संस्थापक पनि थिएँ र म त्यो विद्यालयको अध्यक्ष पनि थिएँ। तर त्यो विद्यालयबाट शेर झिकेर संस्थापक विद्यालयको विरोध गर्दै गइयो। तर मान्छेका आवश्यकताहरू अनेक हुँदो रहेछन्।
गाउँका मान्छेहरूलाई सहर पस्नबाट वञ्चित गर्नलाई, गाउँमै राख्नलाई पनि त्यो सेवा सुविधाहरू चाहिँदो रहेछ। त्यस कारणले अहिले संस्थागत विद्यालय पनि चाहिन्छ भन्नेमा छु। र साँच्चै सरकारले अहिले जुन स्थानीय सरकार यसले चाहिँ कडा कडाइ साथ एउटा भिजन साथ त्यत्तिकै निःशुल्क शिक्षा मात्रै भनेर त हुँदैन, कडाइ साथ अनुगमन नियमन साथ अगाडि बढ्ने हो भने सामुदायिक विद्यालयहरू फर्स्ट आउन सक्छन् र एउटै खालको शिक्षा ल्याउन सकिन्छ। तर अहिले तलका स्थानीय तहदेखि तल, विशेष गरेर जिल्ला लेभलको नेतृत्व गर्नेदेखि तलका मान्छेहरूले मात्रै यो संस्थागत विद्यालयको विरोध गरिरहेको देखिन्छ। केन्द्रीय लेभलमा राजनीति गर्ने साथीहरूको नेतृत्वहरूले चाहिँ संस्थागत विद्यालय सबैभन्दा प्यारो विद्यालयहरू उहाँहरूको।
यति लामो समय शिक्षण पेसामा आबद्ध रहेर काम गर्नुभयो र शिक्षण पेसाबाट अलिकति टाढा जाँदै खोज्दै हुनुहुन्छ होइन, सँगसँगै कृषिलाई पनि एउटा कृषि क्रान्तिलाई एउटा तीव्र चाहना बोकेको मानिन्छ। यति बेला तपाईँको हरेक गतिविधिहरूमा, तपाईँको क्रियाशीलतामा कृषि नै जोड्नु भएको हुन्छ। कारण के त, किन चाहिँ शिक्षण पेसादेखि च्वाट्टै चाहिँ एकदमै अलग्गिहाल्छु भन्ने खालको किन चाहिँ तपाईँलाई यो किसिमको वातावरण सिर्जना?
मेरो तपाईँको यो शिक्षण पेसासँग जोड्नुभयो, मैले अहिले शिक्षण पेसा अँगालेको लगभग सामुदायिक र सरकारी गरेर 18 वर्ष, टोटल त 20 वर्ष भयो, बिचमा मैले 1 वर्षदेखि ग्याप भयो। निरन्तर 61 सालदेखि म शिक्षण गर्न लागेको हुँ। 61-62मा मैले दाङमै बोर्डिङ पढाएँ र 64 सालमा म निजी स्रोतबाट नजिकैको एउटा विद्यालय, गाउँको विद्यालयमा पढाउन सुरु गरेँ र 65 सालदेखि नेपाल राष्ट्रिय हालको नमुना माविमा म प्रवेश गरेर 69 सालदेखि 81 वैशाख 18 गतेसम्म, 28 गतेसम्म चाहिँ म प्रको रूपमा कार्यरत भएँ। र मैले काम गर्दै जाँदा र मेरो अहिले मात्रै होइन कि आजभन्दा 11 वर्ष पहिलेदेखि पनि म कृषिबाटै उठेको, जन्मजातै मेरो आमाबाबा पनि कृषक हुनुहुन्छ र म कृषिलाई प्यारो मान्ने मान्छे, कृषिलाई माया गर्ने मान्छे र विद्यालय पनि कृषि विद्यालय खोलेको। रोल्पामा मैले 2069 सालमा कृषि विद्यालय स्थापना गरेको। देशैभरि प्राविधिक विद्यालयहरू स्थापना हुँदै गर्दा देशभरि 99 विद्यालय स्थापना हुँदा रोल्पामा पहिलो विद्यालय स्थापना गरियो र त्यो कृषिलाई माया गरेर त्यो गरिएको हो। नत्र त हामीले इन्जिनियरिङमा पनि थियो, सिभिलमा पनि थियो, होइन, कम्प्युटरमा पनि थियो। कृषि नै विद्यालय छान्नुको मतलब मैले मात्रै छानेन, समुदायले पनि छान्यो, त्यस लिडिङ चाहिँ मैले गरेको हुनाले माया गर्दै आएको हो। र अब काम गर्दै जाने सिलसिलामा मैले त्यो विद्यालयबाट मात्रै कृषकको जीवन चेन्ज गर्न सक्ने जस्तो देखेँ। म जागिरे त हुने नै भएँ, होइन, म बाँच्नलाई त हुने भयो, तर म त्यहीँ रहिरहेँ भने समाज अझै पछि पर्छ जस्तो लाग्यो। किनकि मेरा कारणले पछि पर्ने भन्दा पनि मैले चाहिँ मलाई के लाग्यो भने अरू मान्छेहरूलाई पनि हामी जस्तै बाँच्न सक्ने गराउनुपर्छ, सबैको घरमा चुलो बल्ने गराउनुपर्छ भन्ने हो। त्यसका लागि कि त नेपाल सरकारले अहिलेको जुन 10-4 छ यो समयलाई चेन्ज गर्न सक्ने अवस्था भइदिएको भए म टिचिङ पेसामै रहन्थेँ। 9 बजेदेखि त स्कुल जान तयारी गर्नु पऱ्यो 10 बजे पुग्नलाई, र अर्को चाहिँ 4 बजे बन्द गरेर फेरि 2-3 घन्टा त्यो बिहान बचेको र तपाईँको साँझ बचेको 2-4 घन्टालाई कहाँ लाग्ने त? धनियाँ र खुर्सानी लगाउने समय त पुग्ने भयो, अन्य फलफुल खेतीहरू त्यसको गोडमेल स्याहार होइन आदि इत्यादि गर्नलाई नपुग्ने भइसकेपछि अब मैले मात्रै बाँचेर जागिर खाएर हुँदैन। अब अरू समाजमा रहेका अन्य मान्छेहरूलाई पनि मसँग हिँडाल्न, म उहाँहरूसँग हिँड्न र उहाँहरू मसँग हिँड्न, हातेमालो गर्न सकेर जीविकोपार्जन गर्न सकिन्छ। अब हामी मात्रै बाहिर जाने होइन, बाहिरका मान्छेलाई पनि हामी कहाँ लिएर श्रममा जोड्न सकिन्छ, उत्पादनमा जोड्न सकिन्छ भन्ने लागेर म अलग हुन खोजेको। तर स्थायी जागिरबाट मात्रै अलग हुने हो, शिक्षण पेसाबाटै म अलग हुँदैन। किनकि हामी सम्भवतः यही 81 सालको अब केही दिनभित्रै परिवर्तन गाउँपालिकाभित्रै क्याम्पस स्थापना गर्दैछौँ र त्यो क्याम्पसको अहिले म सञ्चालकको अध्यक्ष हुँ र म सम्भव अब त्यही स्कुलको त्यही क्याम्पसको फेरि क्याम्पस चिफ भएर नै अगाडि बढ्छु र त्यहाँ चाहिँ मेरो आफ्नो अनुकूल हुन्छ, मेरो आफ्नो साथीहरूको अनुकूल चाहिँ कार्यक्रम चल्ने भएको हुनाले हामी बिहानदेखि 10-11 बजीसम्म कार्यक्रम चलाउँछौँ, त्यसपछि हामी कृषिमा जोडिन्छौँ।
तपाईँ पूर्ण रूपमा शिक्षण पेसाबाट पुरै टाढिन खोजेको त होइन, होइन, तर परिस्थितिले तपाईँलाई बढी चाहिँ केन्द्रित चाहिँ दैनिकी जनताको दैनिकी, त्यहाँको समाजको परिवर्तन, त्यहाँ सबै समग्रमा चाहिँ सबैको विकास गर्न सकिन्छ, सबैको समृद्ध गर्न सकिन्छ भनेर कृषिमा लाग्नु
हो। अरू सबैलाई जोड्न सकिन्छ भनेर। जस्तै अब गोठा छापहरूले मात्रै चलाएर हामी कति दिन चल्ने त, होइन? अब यो मिनी गभर्मेन्टको रूपमा सोच्दा पनि हुन्छ। हामीले सोचेको कुरा कृषि, शिक्षा र स्वास्थ्यलाई चाहिँ हामीले सँगसँगै लैजाने हो। मान्छेहरूले आज बिरामी भएको भोलि बिहान हिँडेर दौड्न खोजिरहेको छ, अनि डबल डोज औषधिहरू होइन, औषधिहरूमा प्रयोग गरेर स्वास्थ्यमा त्यत्तिकै समस्या आइरहेको छ। कस्तो खाने कस्तो नखाने, हाम्रो जीवन के हो, हाम्रो आहार विहार कस्तो हुनुपर्छ भन्ने कुराहरू पनि ख्याल छैन मान्छेहरूलाई। लोकल कुखुरा बेचेर ब्रोइलर खानेवाला, मल्काको दाल किनेर लिने, सिमीको दाल बेच्नेवाला, होइन, मकै र गहुँ कोदोहरूलाई बेच्ने, अनि चामल कहिले उत्पादन गरेको, कसले उत्पादन गरेको, होइन, त्यस्ता कुराहरूको सेवन गर्ने स्थिति, होइन। अनि शिक्षाको कुरा गरिएको छ। शिक्षामा हामीले के सिकायौँ त 10 वर्षसम्म बाँच्ने खालको शिक्षा कसरी गराउने, त्यसको अभियान पनि हो हाम्रो, होइन। त्यस कारणले अब अलिकति यो भन्ने बेला साथीहरूलाई पिर पर्ला, होइन, जुन योग्यता नतोकिएकाहरूबाट हामी चल्नुपर्ने अवस्था आएको छ। विद्यालय व्यवस्थापन समितिको 5 क्लासको विद्यालयको अध्यक्ष हुनलाई 5 क्लास पास गरे हुनुपर्छ भन्छ, 8 क्लास चलेको विद्यालयको 8 क्लासको हुनुपर्छ भन्छ। अनि जुन क्लाससम्मको विद्यालय छ सोही योग्यताको अध्यक्ष हुनुपर्छ भन्ने शिक्षा ऐन नियमावलीमा प्रष्ट छ। तर त्यसैलाई चलाउने मान्छे जसले कोअर्डिनेसन गर्नुपर्ने हो, समन्वय गर्ने, उसको योग्यता तोकिएको छैन। नजान्नेबाट जान्ने चल्नुपर्ने भएको हुनाले अब योभन्दा फरक तरिकाले अलिक प्राइभेट सेक्टरबाट अगाडि बढ्न सकिन्छ र सरकारी सेवा सुविधाभन्दा अझ राम्रो तरिकाले उनको जीवनयापनमा हाम्रो पनि इँटा थप्ने काम हुन्छ कि भन्ने हिसाबले आफूले चाहिँ खाइपाएको स्थायी जागिरलाई पनि धेरै समाएर उमालो पारेर अँगालो आएर नराखेर पेन्सनको आशा नगरेरै निस्किने तयारीमा चाहिँ छु।
कृषि क्षेत्र पूर्ण रूपमा ओह्रालो लागिसक्यो, कृषि व्यवसायहरू धराशायीमा छन् अथवा चाहिँ कृषिमा लगानी गरौँ लगानी उठ्दैन भनिरहँदा कस्तो खालको किसानले पनि कस्तो खालको उत्सुकता अथवा चाहिँ जाँगर लगाउनु पर्थ्यो र त्यो कृषिबाट फाइदा लिन सकिन्छ, कस्तो खालको सन्देश दिन चाहनु?
कृषि ओह्रालो सरकारले लगाएको हो नि त। आजभन्दा 20-25 वर्ष पहिला वाल्लो गाउँको मान्छेले पाल्लो पाल्लो गाउँ गएर 2-4 पाथी मकै ल्याएर खाएको। वाल्लो एउटा गाउँमा भोकमरी पर्दा अर्को गाउँले धानेको त हो नि। आजभन्दा 20-25 वर्ष पहिला जति बेला जनसङ्ख्या अहिलेको भन्दा बढी थियो। जनसङ्ख्या घट्दो क्रममा छ, तर मान्छे वर्षभरि बाँच्न सक्दैन। यसको मुख्य नायक को हो? नेपाल सरकार हो। कसरी भन्दाखेरि उसले अरूलाई तस्कर भन्छ, सरकार आफै तस्कर हो, दलाल हो। यही विधि जोसुकैको नेतृत्व होस्, चाहे विप्लवको नेतृत्वमा होस्, चाहे प्रचण्डको, देउबा, जोसुकैको होस्, यो जुन व्यवस्था छ नि, यही व्यवस्था रहिरह्यो भने त्यो पनि त्यो दलालै बन्ने हो। प्रष्ट युवाहरू बलिया पाखुरा भएकालाई विदेश खेद्ने, अनि कृषि कसरी उकालो लाग्छ? अब त्यो बलिया बाङ्गा पाखुरा भएका मान्छेहरूलाई नेपालमै होइन प्रोत्साहन दिने, अनि कोहीलाई चाहिँ गाँजा चरस खाएर भित्र लगेर खोरमा हुल्ने, त्यसलाई लिएर त चौरमा कुदाउने हो नि त। आलु बारीमा पठाउने, स्याउ बारीमा पठाउने, मुला बारीमा पठाउने, उसलाई उत्पादनमा जोड्ने होइन। नेपाल जस्तो यस्तो राम्रो विशाल हाम्रो मुलुक, यो राम्रो खालको हावापानी भएको, अनुकूल हावापानी भएको मुलुकमा त अरू देशमा हामीले निकासी गर्नुपर्ने हो, होइन। अनि मान्छे बेचिरहेको छ सरकारले। कसरी बेचिरहेको छ भन्नुहुन्छ भने विदेश जाने बेला हाम्रा मान्छेहरूले मलाई बेच भनेर दिएको छ, सरकारले ठुल्ठुलो हेरिरहेको छ। हामी त बेचिएको हो नि त आफै, वैधानिक बेचाइ होइन, मानिस बेचाइ हो नि त यो त। अनि सबैलाई तन्नेरीभरि तरुनीभरिलाई बेचिहाल्ने, अनि गाउँमा कसरी ओह्रालो लाग्छ? सम्पूर्ण युवा युवतीहरू नेपाल बस्ने मनोविज्ञान नहुँदासम्म, त्यो वातावरण नल्याउँदासम्म कृषि उकालो पनि लाग्दैन। तपाईँ हामी जस्तै मान्छेहरू उकालो लगाउन सुरु गर्नुपर्छ। जगाउनु पर्ने उत्तरदायित्वको हिसाबले स्थानीय सरकारको हो, तर स्थानीय सरकार मात्रै भनेर भएन, थाहा पाएको कुरा हामीले पनि दिनुपर्छ। त्यो उत्तरदायित्व हामीले पनि अलिअलि जानबुझको हिसाबले, दुई चार कुरा जानेको हिसाबले हामीले चाहिँ गाउँमा कृषकहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हो। र कृषकहरूको उत्पादन ग्यारेन्टी गर्न सक्नुपर्छ र कृषकहरू उत्साहित हुन्छन्। र युवा युवतीहरूलाई गाउँमै रहने वातावरण नगर्दासम्म बुढापाकाहरू बुढेसकाल लाग्दै जाने, वृद्ध भत्ता बुझ्ने दिन उनले पर्खेर बसेको अवस्था, युवा युवती विदेश गइरहेको अवस्थामा त काम छैन। उसका घरमा भएका पुस्ताहरू, नाति पुस्ता, बाउ पुस्ता, आमा पुस्ता होइन, र बाजे पुस्ता, बुहाई पुस्ताको पुस्ताहरू सँगै बस्ने वातावरण बनाउन सकियो भने कृषिमा समस्या छैन र यिनीहरू उत्साह पैदा हुन्छ।
स्थानीय सरकारले लिएको एउटा नीति जस्तै छ त्यो चाहिँ श्रम चाहिँ एक दिन अनिवार्य श्रम, त्यो श्रमबाट उत्पादन के कस्तो ठाउँमा चाहिँ त्यो श्रम गरिरहेछ स्थानीय सरकारले? के एउटा तपाईँ त्यहाँको शुभचिन्तक, एउटा चाहिँ स्थानीय लेभलको एउटा बौद्धिक सर्कल भएको व्यक्तिले यो श्रमदानले के उपलब्धि दिइरहेछ त परिवर्तन?
त्यो कार्यक्रम असाध्यै राम्रो हो, तर उपयोगिता त्यति छैन। चाउचाउको भुस टिपेर श्रमदानमा गर्न मिल्छ, फोहोर बनाउने, खाल्डो बनाउने रे, अनि चाउचाउको भुस टिप्ने, अनि त्यो 2 घन्टा झारी फाल्ने, 1 घन्टा बनाएको छ, अनि त्यो ब्यानर टङ्गाएर नआउँदा झन् 600को ब्यानर जम्मा गरेर चाउचाउ उल्टै तपाईँको खाजा खर्च गरेर खर्च हुनसक्छ। कार्यक्रम असाध्यै राम्रो, परिचालनमा राम्रो छैन। कार्यक्रम असाध्यै राम्रो छ, त्यसको परिचालन व्यवस्थापनमा चाहिँ फित्तिकै राम्रो छैन। मैले एउटा फेसबुकमा पनि हालेको थिएँ, सायद मेरो प्रोफाइलमा गएर खोज्ने भेटेला होइन। तर त्यो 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 तरिकाले हुँदैन। त्यसलाई त नीति तथा कार्यक्रममा वार्षिक कार्यक्रममै लिनु पऱ्यो नि त। फलानो मितिमा यो मितिमा यो गर्ने, फलानो वडाले यहाँसम्म के गर्ने होइन, त्यो चाहिँ कार्यक्रममै आउनुपर्छ। नत्र चाहिँ त्यो चाहिँ श्रमदान भनेर घाम तापेर अब त्यो श्रमदान होइन कि श्रम हत्या हो त्यो।
कृषिप्रति तपाईँको चाहना तीव्र छ, यो दुनियाँलाई थाहा छ होइन? युवालाई जोड्ने र युवालाई नै परिवर्तनमै राख्न सकिने, परिवर्तन गाउँपालिकामै राख्न सकिने के छ तपाईँमा त्यस्तो खालको भिजन अथवा त्यसको पूर्व तयारी अथवा त्यसको चाहिँ दिगोपना, उद्देश्य, लक्ष्यहरू के छ त? युवालाई युवा केन्द्रित एउटा कृषि क्रान्ति गर्ने खालको के छ तपाईँमा?
त्यस्तो छ, यो स्वतन्त्रपूर्वक गर्न दिने हो, मान्छेलाई लाग्न दिने हो भने कृषि सफल हुन्छ। अलि पहिला पहिला हाम्रा नेताहरूले भन्थे क्रान्तिका पछिपछि प्रतिक्रान्ति पनि कुमसम्म आएको हुन्छ भन्थे। गोपाल केसी परिवर्तन गाउँपालिकामा पाहुना गयो भने पनि राजनीति गर्न गयो भन्नेको जमात छ एउटा। सागको बिउ बाँड्यो भन्ने आरोप लगाउने जमात पनि छ। सायद सोफी खाने, रक्सी खाने, बियरको बिउ बाँड्न पाइदिएको भए खुसी हुन्थ्यो होला। त्यो नेतृत्व वर्गमा त्यस्तो खालको छ। कृषकलाई स्वतन्त्रपूर्वक जान दिने हो र हाम्रा कहीँ हामीले काम गर्दै गर्दाखेरि गलत भए सल्लाह सुझाव दिने, राम्रो भए हौसला नदिउन्, शान्त कि साइलेन्ट मात्रै बसे भयो होइन, उनीहरू शान्त मात्रै भए भयो। त्यतिसम्म गरे भने यसलाई अगाडि बढाउन सकिन्छ। ए बेकार वाइया त हामीले यो गऱ्यौँ भएन, त्यो गऱ्यौँ भएन, उही श्रमदानको कुरा गऱ्यौँ नि अगाडि, त्यस्तै गरेको तरिकाले कार्यगत रूपमा राम्रो नभएको, कतिपय कुरा प्राविधिक ज्ञान नहुँदा होइन, मौसम छनौट गर्न नसक्दा पनि समस्या आउँछ। जस्तै हाम्रो पहाडी भूभागमा सामान्यतया अब मान्छेले गीत गाउँछन् नि, चैते मकै फल्दैन, मान्छे नखाई रक्सी, रक्सी नखाई मान्छे ढल्दैन भने जस्तै। त्यो किन भने हो भने चैत्रमा तराईमा फल्छ होला, त्यो पहाडकोले गीत गायो होला। त्यस्तै सिजनलाई समयलाई राम्रोसँग छनौट गर्न सकिएन भने फरक कुरा हो होइन। अरू अवस्थामा कृषकहरूलाई साँच्चै भित्रैदेखि हामी लागि पर्ने प्रविधि दिने होइन, तिनीहरूलाई उचित समय छनौट गर्न लगाउने, बिउ मलको छनौटको कुराहरू होइन गराउन सकियो भने कृषिमा सफलता हासिल गर्न सकिन्छ होइन। अहिले अन्न बालीहरू गहुँ मकै मात्रै छरेर हुँदैन। गहुँ मकैको ठेकदार त तराईको भूमि छ त, पहाडले त फलफुल उत्पादन गर्ने हो नि। त्यसै राजा रजौटाहरूले पहिले चाहिँ पहाडलाई फलफुल खेती, हिमाललाई पशुपालन र तराईलाई अन्नको भण्डारण गर्नुपर्छ भनेको होइन रहेछन्। हेर्नुहोस्, हामीले त्यहाँ भनेको बाँझो बोकेर राख्न भएन, के हुन्छ परीक्षण गरेर कुनै टाक्सो परेको भिरमा टिमुर खेती गर्नुपर्ने होला होइन, अलि चिस्यान जस्ता ठाउँमा कहीँ सुन्तला खेती गर्नुपर्ने होला। सबै ठाउँमा हेर्नुहोस् तपाईँको सिँचाइ नै खोजेर पनि हुँदैन, कतिपय त न्यून सिँचाइ भएर हुने पनि त छ नि त। सिँचाइ छैन भनेको छ, घरमा पल्ट्याएको छ, त्यसरी त भएन नि त होइन। सरकारले पनि सबै चिज एकैछिन पुर्याउनु पनि सम्भव छैन। हाम्रो भूगोल जस्तो छ, त्यो भूगोलले कस्तो खालको मागेको छ त, कुन बिरुवा मागेको छ होइन, त्यसमा चाहिँ छनौट गरेर अगाडि बढ्ने हो भने कृषकलाई टिमुर खेतीको कुरा छ, फलफुल खेतीको कुरा छ होइन, अन्न बालीमा भन्दा बढी फलफुल तरकारी बिउ बिजनहरूमा अगाडि बढ्ने हो भने।
तराईलाई अन्नको भण्डार, हिमाललाई पशुपालन होइन, पहाडलाई चाहिँ फलफुल भनेपछि यो त वैज्ञानिक नै हो। त्यति बेलाको वैज्ञानिकै हिसाबले चाहिँ पुर्खाले त्यो बनाएर उत्पादनमा जोडिए। आज हामी सबै तराई केन्द्रित छौँ, भवन निर्माण, संरचना निर्माण तराईमै छ होइन। जहाँ समतल ठाउँ छ, जहाँ समर्थल ठाउँ छ, त्यहाँ चाहिँ संरचना निर्माण गर्छौँ र त्यो उत्पादन हुने जमिनलाई पनि हारास भइहाल्यो, त्यहाँ सकियो। घर बनिसकेपछि त्यो उत्पादन हुन बन्द भयो, पहाडको बाँझो डाँडा पखेराहरू बाँझै रहने भए। त्यसकारण मैले भन्न खोजेको परिवर्तन गाउँपालिकामा युवाहरूलाई युवा केन्द्रित र त्यसको चाहिँ भविष्य निर्माण हुने सहित अथवा परिवर्तन गाउँपालिका युवाहरूले नेपालमै बसेर परिवर्तन गाउँपालिकामै बसेर आफ्नो व्यक्तिगत दिगो विकास, पारिवारिक समृद्ध अथवा सुसम्पन्न बनाउन खालको तपाईँ बनाइदिने खालको त्यस्तो खालको भिजन के छ? 1 2 3 शब्द।
यो कतिपय कुराहरू परिवर्तन गाउँपालिकाले मात्रै चाहेर हुनेवाला पनि छैन। यो कतिपय कुरा राज्यसँग केन्द्रसँग जोडिएका कुराहरू छन् होइन, कतिपय कुरा प्रदेशसँग जोडिएका कुरा होलान् होइन, कतिपय स्थानीयसँग होलान्। परिवर्तन गाउँपालिकामा युवाहरूलाई मुख्य कुरा तपाईँले जोड्न चाहेको चाहिँ युवाहरूलाई कसरी घर बसाल्न सकिन्छ भन्ने नै होला। मुख्य रूपमा त के हो भने बाहिरको हावाहुरीलाई धेरै सुन्न भएन। हामी एकदम दृढ भएर आत्मविश्वास आफूलाई नै प्रतिबद्ध भएर म चाहिँ श्रम विदेशमा गएर 8 घन्टा 10 घन्टा जुन उभिएर कसैले उभिएर समय बिताएको होला, कसैले भाँडाकुँडा माझेर समय बर्बाद गरेको होला होइन। नेपालमा परिवर्तन गाउँपालिकाकै सन्दर्भमा कुरा गर्ने हो भने 8 घन्टादेखि 10 घन्टासम्म मैले जसरी विदेशमा ड्युटी गरेको छु त्यो ड्युटी गर्न म यहाँ तयार छु भन्ने भने मसँग त्योभन्दा दोब्बर भिजनहरू छन्। अब कतिपय कुराहरू के हुन्छन् भने कसैका फरक इन्ट्रेस्ट होलान् होइन, कसैलाई 6 महिनामा परिवर्तन चाहिएको छ होला, कसैलाई 3 वर्षपछि चाहिएको छ होला होइन। आजको भोलि सम्भव छैन। आजको भोलि 6 महिना कार्यक्रम पनि छन् मसँग होइन। 6 महिनासँग कसरी बाँच्ने, 3 वर्षसम्म कसरी बाँच्ने र 3 वर्षपछि पुस्ता हस्तान्तरण हुने गरी कसरी काम गर्ने भन्ने मसँग भिजन छन् होइन। ती भिजनहरू जस्तै तपाईँको ल सामान्य उदाहरणको रूपमा 6 महिनासम्म बाँच्नको लागि बिउ उत्पादन गर्ने होइन, तर आजको भोलि त सम्भव छैन। फलफुल चाहिँ 6 महिनामा हुँदैन। हेर्नुहोस्, जस्तै तपाईँको हामीलाई जुत्ता आवश्यक पर्छ, चप्पल आवश्यक पर्छ होइन। हाम्रा दसैँ तिहारमा होइन हाम्रो संस्कार संस्कृति अनुसार चाडपर्वहरू मनाउनु पर्ने हुन्छ, खर्च हुन्छन्। फलफुल खेती गरेपछि हाम्रो भूभागमा 3-4 वर्षभन्दा पहिला चाहिँ फलफुल फल्दैन हाम्रो हावापानी। ल परिवर्तनकै कुरा गऱ्यौँ भने होइन, होइन तराईमा अलिक सम्भव छ, यहाँ चाहिँ 2.5-3 वर्षमा पनि फलाउन सकिन्छ, 1.5 वर्षमा पनि फलाउन सकिन्छ यहाँ चाहिँ होइन।
कुनै पनि ठाउँमा फल्दैन।
दाङ जस्तो ठाउँमा, रोल्पामा चाहिँ त्यो सम्भव छैन। त्यहाँसम्म बाँच्नको लागि मात्रै काम गर्ने हो। अब जुत्ता चाहिँ किन्दाखेरि पनि मैले सुन्तला रोपेको छु, टिपेर दिउँला साउजी भन्ने होइन। कोलगेट किन्दाखेरि पनि त्यो त भन्न सम्भव छैन नि त, उसको पनि त व्यापार चल्नु पऱ्यो। अब असोजमा लगेको उधारो वैशाखमा तिर्न सक्नु पऱ्यो नि त, कम्तीमा पनि वैशाखमा लिएको उधारो मङ्सिरमा तिर्न सक्नु पऱ्यो नि त। त्यसका लागि गर्ने भनेको बिउ बिजन उत्पादन गर्न सकिन्छ, फलफुल उत्पादन, कागती खेती गर्न सकिन्छ, त्यसपछि तपाईँको काँक्रोको खेती गर्न सकिन्छ होइन, तरकारीहरू खेती गर्न सकिन्छ, सागको बिउ उत्पादन गर्न सकिन्छ होइन, अनि कुखुरा पालन गर्न सकिन्छ। यिनी चाहिँ के हो भने सर्ट टर्म प्लानिङभित्र पर्छन्। अब त्यसमा टेकेर लङ टर्म प्लानिङमा सधैँभरि त्यही मात्रै गरेर त भएन। अन्न बालीहरू गहुँ मकै मात्रै छरेर हुँदैन। गहुँ मकैको ठेकदार त तराईको भूमि छ त, पहाडले त फलफुल उत्पादन गर्ने हो नि। त्यसै राजा रजौटाहरूले पहिले चाहिँ पहाडलाई फलफुल खेती, हिमाललाई पशुपालन र तराईलाई अन्नको भण्डारण गर्नुपर्छ भनेको होइन रहेछन्। हेर्नुहोस्, हामीले त्यहाँ भनेको बाँझो बोकेर राख्न भएन, के हुन्छ परीक्षण गरेर कुनै टाक्सो परेको भिरमा टिमुर खेती गर्नुपर्ने होला होइन, अलि चिस्यान जस्ता ठाउँमा कहीँ सुन्तला खेती गर्नुपर्ने होला। सबै ठाउँमा हेर्नुहोस् तपाईँको सिँचाइ नै खोजेर पनि हुँदैन, कतिपय त न्यून सिँचाइ भएर हुने पनि त छ नि त। सिँचाइ छैन भनेको छ, घरमा पल्ट्याएको छ, त्यसरी त भएन नि त होइन। सरकारले पनि सबै चिज एकैछिन पुऱ्याउनु पनि सम्भव छैन। हाम्रो भूगोल जस्तो छ, त्यो भूगोलले कस्तो खालको मागेको छ त, कुन बिरुवा मागेको छ होइन, त्यसमा चाहिँ छनौट गरेर अगाडि बढ्ने हो भने कृषकलाई टिमुर खेतीको कुरा छ, फलफुल खेतीको कुरा छ होइन। अन्न बालीमा भन्दा बढी फलफुल तरकारी बिउ बिजनहरूमा अगाडि बढ्ने हो भने